रबरको हुन्छ, यसलाई भिजाउने अनि त्यसपछि बिस्तारै यो भिजाइसकेपछि यो चाहिँ फेद हो, यहाँ प्वाल भएको टुप्पो यस्तो हुन्छ। यो टुप्पो परेको भागलाई एक नाकबाट घुसाउने यसरी मुख।
पहिला
ब्लकेज नभए छिर्छ कि नत्र दोब्रिँदो रहेछ। मेरो चाहिँ किन दोब्रियो सर? ब्लकेज
पुरै घुसाउनु, पुरै घुसाउनु।
सर, नछिरेको त्यो ब्लकेज भएरै हो कि कसरी?
त्यो जाम भएर हो, त्यो तेल हाल्नु पनि खुलाउँछ।
ए हजुर हजुर।
घुसाउनु घुसाउनु सक्नुहुन्छ तपाईँ त, मजाले सक्नुहुन्छ। ऊ आइसक्यो।
आइसक्यो।
लामो हात छ, तानिहाल्छ।
वाह।
50 चोटि अब हल्लाउनु।
पुजारी भाइ त सबैमा गर्ने एक्सन थाहा छ।
50 चोटि गाह्रो होला, एकचोटि घुमायो भयो। आजलाई एकैचोटि गरौँ।
आजलाई एकैचोटि गरे।
आजलाई भयो 10 चोटि मात्रै।
घरमा प्र्याक्टिस गर्ने हो यो 50 चोटि गर्नाले अर्को पालो ढिलो आउँछ, छिटो गरौँ।
ल।
मुखबाट तान्ने हो।
मुखबाट तान्ने,
अलि
बिग्रियो।
होइन, भयो भयो। अब अर्को।
अर्को साइडबाट गरौँ।
अँ, गरौँ।
अर्को साइडबाट।
अब अर्कोमा हाल्ने यसरी नै।
हो।
प्रक्रिया सेम हो।
अँ, सेम।
तर निकाल्ने बेला चाहिँ मैले रङ गरेँ, माथिबाट नतान्नु पर्ने रहेछ, रहेछ।
मुखबाट तान्नु पर्ने थियो।
ल।
हो।
अब यो चाहिँ अहिले भएको त्रुटिलाई करेक्सन गर्दै फेरि हालेँ मैले।
हो।
Yes, I can.
Yes.
I can भन्न सक्दैन।
50 चोटि गर्नु। 50।
50 सक्यो, 50 चोटि नभए शून्य घटाइदिने।
भयो भयो भयो।
छिराउनै सक्यो।
भयो, अब निकाल्नु मुखबाट।
त्यो घोट्दाखेरि दुख्छ?
यो केही दुखेन, ठिक भयो, नाक सफा भयो।
ए अँ।
यो केही भएन चाहिँ यो 50 चोटि गर्ने हो। यहाँ चाहिँ अरू साथीहरू पनि गर्दैछन्। हामी चाहिँ विद्यार्थी भएकोले हामी चाहिँ प्र्याक्टिसको दौरानमा छौँ। मैले नै यहाँ 50 चोटि गरिदियो भने अरू साथीलाई टाइम दिनुपर्ने हुनाले म चाहिँ यति यो भिडियो देखाउँदै यहाँबाट छुट्टिएँ।
नमस्ते।